नेपाली चलचित्रमा रुचि राख्नेहरूका लागि अभिनेता प्रदिप खड्का ठूला स्टार हुन्। आजको दिनमा उनको लेभलको क्रेज स्थापित गर्न सक्ने कलाकार अपवादका रूपमा मात्र भेटिन्छन्। ठ्याक्कै 26 वर्ष अघि अर्थात् सन् 1992 मार्च 10मा ललितपुरको कुसुन्तीमा जन्मिएका प्रदिप ठूलो सङ्घर्ष र प्रतिभाका कारण यहाँसम्म आइपुगेका हुन्। प्रस्तुत छ उनको जन्मदिन विशेषमा तयार पारिएको यो भिडियो रिपोर्ट।
प्रदिपलाई सानैदेखि टेलिभिजनमा देखिने रहर थियो। यही रहर पूरा गर्न उनले एङ्कर बन्न फाइट गरे, तर उनलाई कसैले पत्याएनन्। सन् 2010मा नेपाल टेलिभिजनको एउटा कार्यक्रममा सहायक निर्देशन र कार्यक्रम संयोजन गर्ने जिम्मा त उनले पाए, तर उनलाई त्यसबाट पटक्कै सन्तुष्टि मिलेन। तर टिभीमा कार्यक्रम निर्माण गर्ने कार्यलाई भने उनले निरन्तरता दिए।
फिल्ममा मेरो इन्ट्रेस्ट त धेरै अगाडिदेखि नै हो होइन, तर अब एक्सिडेन्टल भन्दा पनि हुन्छ नि, अब जस्तै त्यो एउटा त्यो प्रोग्रेस गर्ने उसले भन्छ नि, त्यो कस्तो भयो भने पहिला हामीले पढ्थ्यौँ नि होइन, जिराफको घाँटी लामो भएको चाहिँ त्यो माथिको खाना खोज्दा खोज्दा भन्थ्यो नि होइन, त्यस्तै भयो क्या। मलाई चाहिँ पहिला टिभीमा देखिन पाए हुन्थ्यो भन्ने रहर थियो, एङ्कर बन्न गएँ, एङ्कर बनाएन कसैले पनि, मार्केटिङतिर कता कता पठाएँ होइन। त्यसपछि एउटा एङ्कर बन्ने सोच हुँदा हुँदै ओहो एङ्कर भन्दा त म्युजिक भिडियोको मोडललाई चाहिँ बढी मान्छेले मन पराउँदो रहेछ भन्ने फिल भयो। त्यसपछि मोडलिङ गर्न खोजेँ, त्यहाँ पनि सक्सेस भएन। त्यसपछि एउटा त्यो फेजमा चाहिँ ओहो मोडल भन्दा पनि फिल्मको हिरो भनेर चाहिँ अझै खतरा आउँदो रहेछ भन्ने फिल भयो। त्यसपछि यता फिल्मतिर आइयो, त्यसरी बढ्दै गयो। इन्ट्रेस्ट रहेछ, प्यासन रहेछ होइन। मलाई फिल्म गर्दाखेरि कहिले पनि गाह्रो फिल भएन। म राति 2 बजी 3 बजीसम्म काम गर्थेँ। स्केपको बेलामा त अझ 18 घन्टा 20 घन्टा काम गर्न पर्थ्यो होइन, काम गरिन्थ्यो। त्यो इन्ट्रेस्टले कहिले कहिले अब टायर्ड हुने, कहिले कहिले फ्रस्ट्रेसन आउने होइन, डिप्रेस्ड हुने, त्यो चिजहरू त हुन्थ्यो। तर अब हुन्छ नि, एउटा गोल, एउटा चिज सजिलो भयो भने त जसले पनि गरिहाल्थ्यो नि भनेर आफूले आफूलाई मोटिभेट गर्दै अगाडि बढियो।
सन् 2011मा आइपुग्दा प्रदिपले मनमा गडेर बसेको इच्छालाई फिल्म प्रोडक्सन कम्पनी खोलेर पूरा गर्ने इच्छा सार्वजनिक गरे। प्रदिप मिडिया प्राली स्थापना गरेर दुईवटा चलचित्र निर्माण गरे। ती दुई फिल्मको नाम थिए स्केप र ठुलो मान्छे। व्यावसायिक हिसाबमा यी दुवै फिल्म बिर्सन लायक बने, तर उनीभित्रको प्रतिभालाई भने यिनै फिल्मले उजागर गरे। मिलनसार बानी, सधैँ हाँसिराख्ने र कहिलेकाहीँ बच्चा जस्तै भइदिने भएर पनि होला उनलाई सबैले माया गर्छन्।
Pradeep is a gentleman, एकदमै काम, एकदमै प्रोफेसनल छ as an artist and is very very hard working as well. एकदमै हम्बल छ एज अ पर्सन र उहाँसँग काम गर्दा I feel very lucky र एज अ पर्सन चाहिँ is very very sweet as well. अनि I think जुनै पनि एक्ट्रेस उहाँसँग काम गर्नुहुन्छ they will feel very very lucky. As मलाई चाहिँ एकदमै लकी फिल हुन्छ उहाँसँग हुन्छ नि, फर्स्ट मुभीमा नै उहाँसँग काम गर्न पाउँदा चाहिँ एकदमै खुसी पनि लाग्यो।
कस्तो मान्छे भन्दा पनि मलाई चाहिँ उसले चाहिँ एज अ प्यारेन्ट्सको पनि गाइडेन्स गर्छ होइन, यस्तो गर्ने यस्तो नगर्ने भनेर। अनि मलाई चाहिँ एकदम राम्रो नै लाग्छ है। अब उसको बारेमा नराम्रो चाहिँ म सोच्न पनि सक्दिनँ, भन्न पनि सक्दिनँ, त्यसको बारेमा केही थाहा पनि छैन मलाई चाहिँ।
प्रदिप खड्का मैले लिलिबिलीमा काम गरेँ। त्यो काम गराएको दौरानमा मैले प्रदिपलाई नजिकबाट चिन्ने मौका पाएँ। प्रदिपलाई चिन्दाखेरि मलाई एकदम जुन एउटा मार्केटमा एउटा हल्ला छ, एक किसिमको घमण्डी पनि छ भन्ने सुनिन्छ, त्यो चाहिँ एकरत्ती पनि मैले देख्दै देखिनँ। र सायद त्यस्तो खालको कलाकार पाउन एकदमै गाह्रो हुन्छ। इमान्दार, एकदमै लगनशील, काममा एकदमै लगनशीलता छ प्रदिपमा। र एउटा म स्टार हो भन्ने कुरै त्यो चाहिँ नि घमण्डै छैन प्रदिपमा। मेन कुरो चाहिँ एकदमै बेसिकली एउटा एकदमै कस्तो भन्दाखेरि उसको मेन राम्रो पक्ष भनेको नै सिम्प्लिसिटी क्या, एकदमै सिम्पल छ मान्छे।
प्रदिप मेहनती हो होइन। एउटा जुन अब जस्तो कि कुनै पनि काम गर्दाखेरि ऊ एकदमै धेरै सोचेर अब कतिसम्म आफूले इफोर्ट दिन सक्छ, त्यो मेहनती अनि मिलनसार, सबैसँग मिल्न सक्ने चाहिँ गुण भएको मान्छे हो।
प्रदिप खड्का आफूलाई एकपटक फेलियर साबित गरिसकेर एउटा सिनेमा उसको पहिला आएको थियो, त्यो सिनेमाको सायद उसले अब नाम पनि लिन चाहँदैन होला। प्रदिप खड्का चाहिँ त्यो किसिमले एकचोटि फेलियर भएर स्ट्रगल गर्दै गर्दै एउटा आम व्यक्तिहरूबाट, आम मानिसहरूको बिचबाट सङ्घर्ष गर्दै गर्दै आएर अहिले यो लेभलमा एउटा सबैको प्रिय एक्टरले सिनेमा चल्छ, हिरोइजम चल्छ, अझै मरेको छैन हिरोइजम भन्ने कुरा उसले देखाएको छ।
प्रेमगीतका लागि छनौट हुनु अघि प्रदीपमा विरक्ति चढ्न थालेको थियो, त्यसैले उनी विदेश जाने तयारीमा थिए। तर अचानक उनी यस फिल्ममा अनुबन्धित भए। त्यसपछि भने उनले पछाडि फर्किनु परेको छैन। प्रदीपले अभिनय गरेका दुई फिल्म हिट भए। उनका हिट फिल्म हुन् प्रेमगीत र प्रेमगीत 2। यिनै दुई फिल्मले हो प्रदीपलाई सेलिब्रेटी बनाएको। यिनै दुई फिल्मले हो प्रदीपलाई उचाइमा पुर्याएको। आखिरमा कसरी बने प्रदीप? कसरी उनी रातारात सबैभन्दा बढी पारिश्रमिक डिमान्ड गर्ने कलाकार बने? चैतमा उनी अभिनीत फिल्म लिलीबिली प्रदर्शनमा आज आउँदैछ। यस फिल्मको प्रदर्शनसँगै प्रदीपले सफलतामा ह्याट्रिक गर्ने हुन् कि होइन, यसको जवाफको लागि भने केही समय कुर्नुपर्छ। एक थरी फिल्मकर्मी प्रदीपको उदय वर्तमानमा प्राप्त सफलता र उज्जवल भविष्यको ग्यारेन्टी भएको देख्छन्।
घरिघरि त्यो कस्तो भने अब स्ट्रगल यो मानेमा कि चाहिँ नि चलचित्रको लागि उसले जुन चाहिँ नि उसको पास्ट कुरालाई हेर्दाखेरि एकदमै स्ट्रगल गरेको देखिन्छ चलचित्र क्षेत्रमा आउनको लागि। र त्यही स्ट्रगलको फलस्वरूप चलचित्र प्रेमगीत हिट भइदियो, प्रेमगीत 2 पनि हिट भइदियो। त्योभन्दा अगाडि चाहिँ नि धेरै नै स्ट्रगल गरेको मैले पाएँ उसको पास्ट कुराहरूबाट सुन्दाखेरि र एउटा इन्डस्ट्रीबाट जति सहयोग पाउनुपर्ने हो त्यो नपाएको देख्दाखेरि धेरैजनाले एक्लो बनाउन पनि खोजेको रहेछ उसलाई। अहिले पनि कतिपयले मैले एउटा इन्डस्ट्रीभित्रै राम्रो होस् भन्नुको सट्टा अलिकति खेदो गरेको पनि देख्छु मैले, which is एकदमै नराम्रो। एउटा चाहिँ नि अपकमिङ स्टार अथवा अब अपकमिङ स्टार भन्दा पनि प्रदीप त अब स्टार भइसकेको मान्छे हो होइन। एउटा झन् सबैजनाले चाहिँ सहयोग गर्नुपर्नेमा कता कता खुट्टा तानेको पनि देख्छु मैले। तर त्यसलाई मैले चाहिँ प्रदीपलाई चाहिँ कतै पनि हतोत्साही नहुनु, झन् अगाडि बढ्नुपर्छ, झन् यो बेला हो गरेर देखाउने, मान्छेलाई कुन कामले प्रुभ गरेर देखाउने हो, त्यति धेरै रियाक्ट नगर्नु भनेर मैले सल्लाह सुझाव दिइराखेको हुन्छु। तर एउटा चाहिँ नि त्यो स्ट्रगलको फेज चाहिँ नि पार गरिसकेको छ। अबको दिन चाहिँ जति उसले स्ट्रगल गर्यो त्यति नै गर्नु नपर्ला जस्तो लाग्छ मलाई।
कुन कुरालाई स्ट्रगल भन्ने भन्ने कुरा हो होइन। अब कसैले एकदम अब ग्रास लेभलदेखि नै स्ट्रगल गरिरहेको हुन्छ, तर कस्तो भने हामी चाहिँ प्रदीपको र मेरो भेट हामी मेबी नेपाल टेलिभिजनमा भएको होला। हामी एउटा प्रोग्रामकोमा म प्रोग्राम प्रड्युसर थिएँ अनि ऊ प्रोग्राम म्यानेजर थियो। त्योभन्दा अगाडि नै उसले यो के भन्छ नेपाल वानको के चलाएको थियो अरे प्रोग्राम होइन, त्यो बेलामा चाहिँ मैले भेटेन। तर ऊ स्ट्रगल भन्दा पनि उसले आफूमा क्यापेसिटी खोज्ने मान्छे हो क्या ऊ चाहिँ। स्ट्रगल इन the sense उसले त्यति धेरै दुःख पनि गर्नु परेन होइन, तर फेरि बिहाइन्ड the scene हेर्नु पऱ्यो भने चाहिँ उसको मेहनत चाहिँ एकदमै धेरै पनि छ यो फिल्डको लागि भनौँ न। पहिलेदेखि नै केही गर्नुपर्छ कि, तर अरूलाई भनेर यसले यहाँ ल्याएर यसरी गर्देला भन्ने हजुर तपाईँ भनेर आश गर्ने भन्दा पनि ऊ चाहिँ आफूमै केही भएर आउनुपर्छ भन्ने खालको मान्छे भएको हुनाले त्यो स्ट्रगल गर्दै जाँदा टाइम बितेको पनि थाहा नै भएन जस्तो लाग्छ मलाई चाहिँ।
ऊ त एकदमै स्ट्रगल गरेर आएको होइन। जस्तो कि पहिला टेलिभिजन प्रोग्रामदेखि लिएर मैले बुझेअनुसार उसले अब जस्तो कि प्रेम गीत अगाडि स्केप भन्ने फिल्म पनि उसले खेल्या हो, त्यसमा पनि अब आफूले लगानी गरेर फिल्ममा आएको हो। जस्तो कि त्योभन्दा अगाडि ठुलो मान्छे भन्ने फिल्ममा पनि उसले इन्भल्भ रहेछ। जस एकदम पहिलादेखिबाट स्ट्रगल गरेर आएको। जस्तो कि हामीले प्रेम गीत फिल्मको अडिसन गर्दाखेरि ऊ अलरेडी दुईवटा फिल्ममा काम गरिसकेको थियो कि।
प्रदीपको इच्छा शक्ति र फिल्मलाई हेर्ने दृष्टिकोण चाहिँ साँच्चै सराहनीय छ, जस्तो फिल्मको प्री प्रोडक्सनदेखि रिलिजसम्म दिलो ज्यान दिएर लाग्छन्। लियोनार्डो डिकाप्रियोलाई आदर्श मान्ने भएकाले पनि हुनुपर्छ चरित्र प्रधान सिनेमा उनको रोजाइमा पर्छ, जहाँ पर्फर्मेन्स देखाउन पाइयोस्। उनको जुनुन पक्का पनि धाप मार्न लागेको छ। होमवर्क गर्न खासै अल्छी गर्दैनन्। प्रेमगीत 2 मा प्रदीपले केही मिनेटको एक्सन सिक्वेन्सका लागि सुगठिलो ज्यान बनाए महिनौ लगाएर। भनिन्छ डायस्पोरामा उनको बढी डिमान्ड छ।
प्रदीपसँगको कुरामा चाहिँ नेगेटिभ पार्ट भन्ने नै मलाई थाहा छैन क्या। यति फ्रेन्डली छ ऊ कि अब के भन्ने होइन। प्रोजेक्टमा लागिसकेपछि उसले सम्पूर्ण त्यो आफ्नो समय, दिमाग सम्पूर्ण उसले दिन्छ क्या। नेगेटिभ यस्तै भन्ने चाहिँ छैन, तर भाइ अलि लिबरल छ क्या। त्यो पनि आवश्यकताभन्दा बढी लिबरल हुनु, पोलाइट हुनु पनि कहिलेकाहीँ चाहिँ घातक हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ प्रदीपको नेगेटिभ पोइन्ट त्यो हो। कहीँ कहीँ चाहिँ ऊ एकदमै आफूलाई ठाउँमा उभ्याउनु पर्ने ठाउँमा चाहिँ अलिक बढी पोलाइट छ ऊ।
प्रदिप खड्का प्याकेज हुन्, क्युट पनि छन्, अनि त्यसपछि एक्सन पनि गर्छन्, डान्स पनि गर्छन्, सबै कुरा प्याकेज हुन्। र पनि उनी अलिकति मिडिया फ्रेन्डली छैनन्, मिडियाबाट अलिक टाढा टाढा हुन खोज्ने, लुक्न खोज्ने, अलि आफूलाई अलिकति राम्रो तरिकाले प्रस्तुत गर्न नसक्ने, अलिकति मिडिया फ्रेन्डली भइदिएको खण्डमा र मिडियाहरूसँग अलिकति राम्रोसँग इन्ट्र्याक्ट गरेको खण्डमा उनलाई अझै राम्रो सल्लाह सुझावहरू आउँथ्यो।
राम्रो बानी यिनको के छ भन्दाखेरि रिस भन्ने कुन चरीको नाम हो थाहा छैन, कहिले पनि रिसाएन। सेटमा मैले एकदमै धेरै गाली गर्ने हो प्रदीपलाई, तर कहिले पनि रिसाएन मसँग, जहिले पनि हाँसिरहन्छ क्या, एकदम मुस्कान दिइरहन्छ। एउटा राम्रो बानी। दोस्रो बानी कामप्रति एकदमै इमान्दारिता, मैले अघि पनि भने। तेस्रो मैले सबैभन्दा देखेको ऊ आफै यति राम्रोसँगले जोड्छ कि चलचित्र प्रि प्रोडक्सनदेखि लिएर सुटिङदेखि लिएर अहिले पोस्ट प्रोडक्सनको काम भइरहेछ, प्रमोसनमा ऊ आफै जोड्छ क्या। त्यो कलाकारहरू त्यस्तो हुँदै हुँदैन, किनभने प्रायः फिल्म खेल्यो, आफ्नो जब सक्यो, मेरो जब यति नै हो भन्ने ठान्दछन्। तर प्रदीपमा त्यस्तो छैन, ऊ आफै खटिरहेको हुन्छ होइन। एउटा राम्रो पक्ष भनेको। अर्को राम्रो पक्ष भनेको प्रदीपको सबैजनासँग मिलेर काम गर्न सक्ने एउटा क्षमता छ प्रदीपमा, त्यो राम्रो पक्ष हो। नराम्रो पक्ष भनेको घरिघरि केटाकेटी जस्तो पनि भइहाल्छ क्या ऊ, एउटा त्यो नराम्रो पक्ष। दोस्रो नराम्रो पक्ष भनेको ऊ अलिकति वरी हुन्छ क्या, कसैले केही नराम्रो भनिदियो भनेदेखिलाई ला मलाई नराम्रो भन्यो अब म के गर्ने भनेर अलिक अत्तालिएको जस्तो मैले देख्छु। मैले त्यसमा चाहिँ त्यस्तो भयो कहिले पनि त्यसरी उ गर्नुहुन्न, लड्नुपर्छ हामी मान्छे भइसकिसके पछाडि। यो संसारमा यसरी चाहिँ नि खुट्टा तान्ने मान्छे, यदि कुरा काट्ने मान्छे भएन भनेदेखिलाई त भगवानै भइहाल्यो नि, जसको पनि कुरा काट्छ, जसको पनि नराम्रो कुराहरू भनिरहेको हुन्छ, तर त्यो कुराहरूलाई ट्याकल गर्दै हामी अगाडि बढ्नुपर्छ भनेर आएको हुन्छु। नराम्रो बानी भनेको चाहिँ ऊ त्यस्तो हो।
राम्रो बानी चाहिँ म चाहिँ एकदमै साई टाइपको हुन्छ नि, मलाई चाहिँ एकदमै अनकम्फर्टेबलै हुन्छ एज अ फर्स्ट मुभी भएर नि होला, तर इन जेनरल मलाई चाहिँ एकदमै लाज लाग्छ कि। अब उहाँको एउटा प्लस पोइन्ट, एउटा राम्रो पोइन्ट भनेको चाहिँ he will make the other person feel very comfortable. So त्यो चाहिँ एकदमै प्लस पोइन्ट नै हो उहाँको बारेमा चाहिँ। I don't think he has, मैले यसरी पोइन्ट आउट चाहिँ गर्न सकेको छुइनँ अहिलेसम्म चाहिँ नराम्रो बानी चाहिँ। राम्रो बानीहरू चाहिँ धेरै छ, तर नराम्रो चाहिँ I don't know, छैन भनौँ न।
राम्रो बानी भनेको ऊ एकदमै हेल्पफुल छ। उसले सपोर्ट गर्यो भने ऊ एकदमै मनबाटै सपोर्ट गर्छ, मतलब उसले प्रिटेन्ड कहिले पनि गर्दैन गर्नुको लागि, म यो मान्छेलाई यो देखाउँछु, म यसको लागि यो राम्रो बन्छु भनेर कहिले पनि भन्दैन। अनि उसको नराम्रो बानी भनेको चाहिँ उसले चाहिने भन्दा धेरै मेहनत गर्छ, जे कुरामा पनि प्रोजेक्टहरूमा धेरै सोध्छ उसले चाहिँ, एकदम डिपली सोध्छ। अब त्यो चाहिँ म भन्ने पनि गर्छु उसलाई, तिमी चाहिने भन्दा धेरै नसोच, यसले गर्दा अब हुन्छ नि केही प्रब्लम बिरामीहरू हुनसक्ला भनेर। तर ऊ चाहिँ लागि परे पछाडि चाहिँ एकदमै धेरै लागि पर्छ, त्यो चाहिँ मलाई ठिकै लाग्छ, म चाहिँ ठिकठाकै लिइदिन्छु, त्यही भएर हो नि होला।
राम्रो त धेरै छ होइन, जस्तो कि सबैसँग घुलमिल हुने, मिलनसार, अनि त्यहाँबाट नराम्रो चाहिँ अलि धेरै विश्वास गर्ने होइन, सबैजनालाई चाहिँ छिटो विश्वास गर्ने उसको नराम्रो बानी हो जस्तो लाग्छ। तर राम्रो बानी म्याक्सिमम् राम्रो बानी छ।
उनको क्युट फेस र मिलनसार बानीका कारण युवा युवतीहरूले उनलाई मन पराउँछन्। उनलाई सामाजिक सञ्जालमा पछ्याउनेहरू पनि त्यत्तिकै छन्। 1,50,000 भन्दा बढीले फलो गर्छन् प्रदीपलाई। उनी 26 वर्ष पुरा भएको उपलक्ष्यमा कसले के सन्देश दिए त?
प्रदीपलाई जन्मदिनको धेरै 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 शुभकामना भनेको मतलब एकदम धेरै मैले मनबाटै माया गर्ने मेरो भाइ प्रदीप, सबैको एउटा अहिले प्रदीप भनिसकिसके पछाडि सबैले चाहने, सबैले खोज्ने एक्टर भनेर म चिन्दछु। जसरी चाहिँ एउटा हामी टिम भएर काम गरियो लिलीबिलीमा, भविष्यमा पनि हामी अरू अरू प्रोजेक्टमा पनि काम गर्दै जानेछौँ र मेरो प्रोजेक्टमा मात्रै होइन, चाहिँ नि अरू प्रोजेक्टमा पनि राम्रा राम्रा प्रोजेक्टहरू प्रदीपकोमा अहिले आइरहेको छ। यसरी नै अबको म धेरै त भन्दिनँ, अब नहुने कुरा गर्नुहुन्न, 100 वर्षमा भन्दिनँ, अबको 15 वर्ष तिमीले नै राज गर्नुपर्छ इन्डस्ट्री जस्तो लाग्छ मलाई। मेरो त्यही नै शुभकामना।
सिनेमा पैसा महत्त्वपूर्ण कुरा होइन, केही दिनको कुरा हो। दुई चारवटा सिनेमा पछि पैसा कमाएर, टन्नै पैसा कमाएर पछि गएर फ्लप भएर अमेरिका जानु परेका थुप्रै नायकहरू हाम्रो बिचमा अहिले पनि छन्। यस्ता कलाकारहरूको मध्येमा यस्तै कलाकार हुने वा आफूलाई अझै परिमार्जित गर्दै जाने अथवा पैसाको पछाडि नदौडेर भूमिकाको पछाडि दौडे अझै कति बेटर होला।
फ्रेन्डली हुनु आवश्यक छ होइन, तर उसको फ्रेन्डसिप साह्रै क्या त्यो अब यति छ कि त्यो कुरा गरी साध्य छैन। त्यस कारण अलिकता मान्छे चिनेर होइन, फ्रेन्डली त हुनुपर्छ, मान्छे चिनेर गरौँ भन्न चाहन्छु।
All I like to say is happy birthday to you. र I hope तपाईँले एकदमै मेहनत गर्नुभएर इन्डस्ट्रीमा एकदमै राम्रो वर्क गर्नुभएको छ, इन्डस्ट्रीलाई धेरै दिनुभएको छ तपाईँले, त्यसरी नै keep working hard and God bless you and have a great birthday भन्न चाहन्छु।
अब प्रदीपलाई थाहा पनि छैन होइन, मैले यो दिइरहेको छु भनेर। ह्याप्पी बर्थडे प्रदीप। अनि एकदमै धेरै मिस हुने भनेको बाली जाँदाको प्लेनको बर्थडे सेलिब्रेसन, अनि एकदम many many happy returns of the day. अरू त बाँकी भेटिहालिन्छ।
बर्थडेको लागि के भन्न चाहन्छु भने प्रदिप खड्का एउटा एकदमै सम्भावना, नेपाली फिल्म इन्डस्ट्रीको लागि एकदमै सम्भावना छ उसको। अझै उसले अझै धेरै मेहनत गरेर एउटा इन्डस्ट्रीलाई नै उसले चाहिँ हाँक्नु पर्दछ भन्ने मलाई लाग्छ। र अहिले अब उसको यो कति बर्थडे 23-24 वर्ष कति भयो प्रदीप, यस के अरे हामी अहिलेसम्म हामी 2-3 वटा बर्थडे हामी सँगै मनाइसक्यौँ, यसपालि पनि राम्रोसँग मनाइँदैछ। र एकदमै अब अगाडि अझै जति सफलता उसले हासिल गरेको छ त्योभन्दा धेरैभन्दा धेरै सफलता हासिल गरोस्, उसको जुन मनको इच्छा पुरा होस् भन्दै उसलाई चाहिँ बर्थडेको शुभकामना दिन चाहन्छु।
Happy birthday